क्लास 11 को लागि बिजनेस म्याथ र बेसिक म्याथको क्लास यही आइतबारदेखि म स्टार्ट गर्न गइरहेछु गिरी ग्लोबल कोचिङ सेन्टरमा। र त्यहाँ मात्र तपाई 1999मा फुल कोर्स पढ्न सक्नुहुन्छ भन्नाले इक्जामसम्म तपाई त्यहाँ पढ्न सक्नुहुन्छ। त्यहाँ बुक र तपाईको ओल्ड is gold सकाइनेछ र मात्र 1999 मन्थली होइन, त्यो टोटल कोर्सकै म भन्दैछु। गिरी ग्लोबल कोचिङ सेन्टर मेरो कोचिङमा भन्नाले यो बिजनेस म्याथ र बेसिक म्याथको फुल कोर्स इक्जामसम्म। साथै लोक सेवा आयोगले लिने विभिन्न किसिमका परीक्षा जस्तैमा खरिदार, सुब्बा, शिक्षक सेवा आयोग, लोक सेवा आयोग, अधिकृत, नेपाल प्रहरी, नेपाल आर्मी, ब्याङ्किङ को लागि पनि आइक्यू र जीके को क्लास त्यहाँ स्टार्ट भइसकेको छ। आइक्यू र जीके फुल कोर्स जहाँ मार्केटमा 7000 लिइरहेको छ इन्स्टिच्युटहरूले, त्यहाँ म प्रशिक्षक विवेक गिरी तपाईँले मात्र 999मा फुल कोर्स पढाउँछु। मार्केटमा तपाईँले 2 महिनाको कोर्स हुन्छ भने मेरो कोचिङमा त्यो 6 महिनाको कोर्स हुन्छ र तपाईँले फुल जीके, सामान्य ज्ञान र भनेको आइक्यू तपाईँले फुल कोर्स त्यहाँ सकिन्छ भनेर 6 महिनामा तपाईँले मात्र दिनुहुन्छ त्यहाँ 999 रुपियाँ। यो सर यस्तो यो अफर हो, अफर होइन, यो एउटा मानवता हो र शिक्षामा यति व्यापक जुन चर्को फी छ त्यसलाई कम गर्नको लागि र गरिबीलाई नियन्त्रण गर्नको लागि मेरोबाट एउटा यो प्रयास हो। किनभने वान नेसन वान एजुकेसन, हरेक ठाउँमा वान नेसन र वान एजुकेसनको सिस्टम यदि लागू भयो भने कोही पनि शिक्षा क्षेत्रमा न कोही गरिब हुन्छ न कोही धनिक हुन्छ। त मेरो तर्फबाट समाजमा यो जुन गरिबीलाई छ त्यसलाई मध्यनजर गर्दै मैले समाजप्रति हमेसा मुद्दा उठाएको छु कि समाजमा जहिले पनि शिक्षा के हुनु पर्यो, शिक्षाको फी कम हुनु पर्यो। सो सबैजनालाई म भन्दैछु कि त्यहाँ बिजनेस म्याथ र बेसिक म्याथको क्लास मात्र 1999मा आइतबारदेखि स्टार्ट हुन्छ। साथै लोकसेवा आयोगले लिने विभिन्न किसिमका परीक्षाको जीके र आइक्यूको फुल कोर्स चाहिँ त्यहाँ मात्र 999मा स्टार्ट हुन गइरहेछ। यो कुनै अनलाइन होइन, यो तपाईँको अफलाइन हो। मेरो आफ्नो कोचिङ सेन्टरमा तपाईँहरू कन्सल्ट गर्न सक्नुहुन्छ मसँग। आजको हाम्रो यो क्लास हुनेछ भन्नाले नेपालमा पाइने माटो, जुन क्लास 7, 8, 9, 10, 11, 12 को सामाजिक अध्ययनको लागि अति नै महत्त्वपूर्ण रहेको छ। साथै यो लोकसेवा आयोगले लिने विभिन्न किसिमका कम्पिटेटिभ इक्जामको लागि पनि अति नै महत्त्वपूर्ण रहेको छ। नेपालमा पाइने माटोको बारेमा आज हामी चर्चा परिचर्चा गर्छौँ। माटो भन्नाले के हो भनेको सबै कुरा जनालाई थाहै नै छ र माटो कति प्रकारको पाइन्छ, किनभने धरातलीय स्वरूप नेपालको एक जस्तो छैन। नेपालमा 5 प्रकारको हावापानी, 5 प्रकारको माटो र 5 प्रकारको वन जङ्गल पाइन्छ। धरातलीय स्वरूप नेपालको एक जस्तो छैन भने सबै ठाउँको माटो पनि एक जस्तो नहोला। भन्नाले कति किसिमको माटो पाइन्छ? 5 किसिमको। कुन कुन? त पाँगो माटो, बलौट पथरिलो माटो, रातो फुस्रो माटो, तलैया माटो र एउटा अर्को हुन्छ हिमाली माटो। यही 4-5वटा माटोको बारेमा आज हामी चर्चा परिचर्चा गर्छौँ। सबभन्दा पहिला माटो सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? माटो, यो पनि लोकसेवा आयोगमा सोधेको छ। माटो सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई पेडोलोजी भनिन्छ। पेडोलोजी, यो भनेको पेडोलोजी भनेको माटो सम्बन्धी अध्ययन गर्ने शास्त्रले के भनिन्छ? पेडोलोजी भनिन्छ। र 1 सेन्टिमिटर माटो निर्माण हुन, खरिदारमा एकचोटि यो क्वेसन सोधेको थियो, 1 सेन्टिमिटर माटो बढ्नको लागि, मोटा हुनको लागि 400 वर्ष लाग्छ। कति वर्ष लाग्छ? 400 वर्ष लाग्छ। 1 सेन्टिमिटर माटो निर्माण हुनको लागि 400 वर्ष समय लाग्छ। र यो माटो सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? पेडोलोजी भनेर भनिन्छ। फेरि पेडालोजी होइन, पेडालोजी बेग्लै भइसक्यो त्यो, पेडोलोजी भनिन्छ यो माटो सम्बन्धी अध्ययन गर्ने शास्त्र हो। अनि नेपालमा कति प्रकारको माटो हो, माटो कसले जाँच गर्छ, कुन कृषिको लायक माटो छ, कुन कृषिको लागि अन्य आवश्यक छैन, कति त्यसमा चुन छ, डुङ्गा चुन छ, फास्फोरस छ, पोटास छ, यो कसको अन्तर्गत पर्छ भने यो कृषि विभाग, कृषि विभाग नेपालमा माटोको परीक्षण कृषि विभाग अन्तर्गत पर्छ। यसलाई डिपार्टमेन्ट अफ एग्रिकल्चर इङ्ग्लिसमा भनिन्छ। डिपार्टमेन्ट अफ एग्रिकल्चरले यो डिसाइड गर्छ कि कुन भनेको कृषि युक्त माटो, कृषि योग्य माटो छ र कुन कृषि योग्य माटो छैन। यो कृषि विभागको स्थापना चाहिँ सन् 1981 राणा शासनकालमा, सन् 1981मा यो राणा शासनकालमा यसको नाम त्यति बेला कृषि अड्डा थियो, कृषि विभाग नभएर कृषि अड्डा थियो, अ आधा ड अड्डा थियो।
सन् 1981 राणा शासनकालमा यसको स्थापना भएको थियो र यसको स्थापनाको बेलामा यसको नाम चाहिँ कृषि अड्डा थियो र यो कहिले स्थापना भएको थियो? 1981मा कृषि विभाग भनेर भएको थियो। यसको हिसाबले यो डिपार्टमेन्ट अफ एग्रिकल्चरको हिसाबले नेपालमा 5 प्रकारको के पाइन्छ? माटो पाइन्छ। आउनुहोस् त्यो माटोको बारेमा हामी चर्चा परिचर्चा गरौँ। अब यहाँ एक नम्बरमा छ पाँगो माटो। एक नम्बरमा पाँगो माटो। पाँगो माटोको बारेमा कुराकानी गर्ने हो भने नदीले थुपारेको यस्तो माटो कसरी निर्माण हुन्छ, कस्तो बन्छ भने नदीले थुपारेको माटो र बालुवा झारपात मिलेर बनेको, बालुवामा झारपात मिलेको, नदीले थुपारेर ल्याएको बालुवा र झारपात मिलेर बनेको माटो, यस प्रकारको माटोको निर्माण कसरी हुन्छ? नदीले थुपारेर ल्याएको बालुवा र झारपातहरू मिलेर बनेको हुन्छ। यस प्रकारको माटो तराई प्रदेश, भावर, यस प्रकारको माटो तराई प्रदेश, भावर तथा पूर्वी तराईमा पाइन्छ। पूर्वी तराईमा पाइन्छ। यस प्रकारको माटो कहाँ पाइन्छ? पूर्वी तराईमा पाइन्छ। चुन, फास्फोरस र पोटास धेरै हुन्छ यसमा। चुन, पोटास र फास्फोरस धेरै हुन्छ। यो माटोमा चुन, पोटास र फास्फोरस धेरै हुन्छ, जसकारण धान उत्पादनको लागि अति उत्तम माटो भनिन्छ। धान उत्पादन सबैभन्दा बढी यसैमा हुन्छ। धान उत्पादनको लागि अति उत्तम माटो, धान उत्पादनको लागि अति उत्तम माटो यो झापा, मोरङ, बारा र पर्सामा पाइन्छ। यो झापा जिल्ला, बारा, पर्सा र मोरङ जिल्लामा पाइन्छ। यसको रङ चाहिँ खरानी आकारको हुन्छ, खरानी आकारको हुन्छ। यसको रङ कुन आकारको हुन्छ? खरानी आकारको हुन्छ। नेपालमा पाइने एक नम्बरमा पाँगो माटो छ। यो नदीले थुपारेर ल्याएको बालुवा र झारपात मिलेर बनेको हुन्छ। साथै यस प्रकारको माटो तराई प्रदेश बेसी गरेर पूर्व तराईमा पाइन्छ। चुन, फास्फोरस र पोटास कम भएको, यसमा धेरै भएको हुनाले यहाँ चाहिँ धानको लागि अति उत्तम रहेको छ। झापा, मोरङ, बारा, पर्सामा यस प्रकारको माटो पाइन्छ र खरानी रङको यस प्रकारको माटो हुन्छ। यो भनेको एउटा थियो पाँगो माटो। भनेको धेरैजनाले मैले हेरेको छु कलेजमा पढाउँदाखेरि धेरैजनाले च्याट जीपीटीको प्रयोग गर्नुहुन्छ। उहाँले एउटा म वार्निङ दिन चाहन्छु, हुन त मेरो वार्निङ उहाँले कस्तो लाग्छ त्यो आफ्नो ठाउँमा छ, तर च्याट जीपीटीले तपाईँको जीवनको सबै समस्या समाधान गर्दैन। तपाईँको एकाडेमिक लाइफको प्रश्न सोल्भ गर्न सक्छ, तपाईँको रियल लाइफको प्रब्लम च्याट जीपीटीको बाउ पनि सोल्भ गर्न सक्दैन। च्याट जीपीटीको कुरा छोड्नु, च्याट जीपीटीलाई गएर भन्नु होला कि च्याट जीपीटी मेरो बहिनीको बिहे गर्नु छ, दहेज दिने छ, दाइजो दिने छ, अलिकति मलाई 20 लाख रुपियाँको व्यवस्था गरिदिनुहोस्, कहिले पनि गर्न सक्दिनँ। च्याट जीपीटीले गएर भन्नु होला कि मेरो आमालाई राम्रो अस्पतालमा इलाज गराउनु छ, उहाँको लागि 10 लाख रुपियाँ व्यवस्था गराइदेऊ, कहिले पनि गराउन सकिँदैन। च्याट जीपीटीले भन्नु कि च्याट जीपीटीले मलाई अमेरिका पठाइदेऊ, म अमेरिका गएर पढ्छु र त्यहाँबाट पैसा पठाउने, च्याट जीपीटीले गर्न सक्दैन। च्याट जीपीटीले भनेको तपाईँको एकाडेमिक समस्याको समाधान गर्छ, तपाईँको रियल लाइफको समस्याले कहिले पनि समाधान गर्दैन। जसकारण च्याट जीपीटीको जसले प्रयोग गरिरहेको छ ऊ आफ्नो भविष्यमाथि आफ्नो आमा बुवाले रुनको लागि भनेको निमन्त्रणा गरिरहेको छ। जसकारण आजबाट नै के भइहाल्नुहोस्, सावधान भइहाल्नुहोस्। बाँकी तपाईँको मर्जी।
खाली पेट र खाली जेबले जुन लेसन सिकाउँछ, विश्वको कुनै पनि चाहिँ युनिभर्सिटीले त्यो लेसन चाहिँ सिकाउँदैन। बाँकी मान्ने कुरा तपाईको हातमा र नमान्ने कुरा तपाईको हातमा। सबै दुनियाँ चाहिँ, विश्वको सबै दुनियाँ चाहिँ प्यारले मान्दैन, किनभने प्यारले सबै दुनियाँ मानिहाल्थ्यो भने बाँसुरी बजाउने वाला भगवान श्री कृष्ण कहिले महाभारत जस्तो युद्ध हुन दिने वाला थिएन। अब 2 नम्बरमा हुन्छ कुन माटो भनेको 2 नम्बरमा छ बलौट पथरिलो माटो। 2 नम्बरमा हुन्छ बलौट पथरिलो। 2 नम्बरमा बलौट पथरिलो, बलौट पथरिलो माटो। बलौट पथरिलो भन्नाले बालुवा र पत्थर मिलेर, बालुवा, कंकड र पत्थर, बालुवा, कंकड, पत्थर मिलेर बनेको हुन्छ। यस प्रकारको माटोको निर्माण बालुवा, कंकड र पत्थर मिलेर बनेको छ। जैविक पदार्थ यसमा कम हुन्छ भने खेतीपाती पनि के हुन्छ? कम हुन्छ। यसमा जैविक पदार्थ कम हुन्छ, किनभने माटोमा बालुवा छ, कंकड छ, पत्थर छ भने जैविक पदार्थ कहाँबाट आउँछ? सो जैविक पदार्थ कम भएको कारणले, जैविक पदार्थ कम भएको कारणले खेतीपाती न्यून हुन्छ, खेतीपाती कम हुन्छ, खेतीपाती कम हुन्छ, खेतीपाती के हुन्छ? कम हुन्छ। यसमा जैविक पदार्थ के हुन्छ? कम हुन्छ। यसमा पानी चाहिँ अट्दैन। यसमा जैविक पदार्थ कम भएको कारणले पानी चाहिँ अट्दैन र यो वन जंगलको लागि अति उपयुक्त हुन्छ। पानी अट्दैन यसमा। किन अट्दैन सर? पानी अट्दैन भनेको रहँदैन, पानी अट्दैन। किन? किनभने जैविक पदार्थ यसमा के छ? कम छ, जस कारण यहाँ पानी अट्दैन। जब पानी अट्दैन त खेतीपाती राम्रो हुँदैन र यो वन जंगलको लागि अति उपयुक्त। हेटौडातिर हामी हेर्छौँ नि, पहाडमै कति ठुलो ठुलो रुख हुन्छ, त्यहाँ कोही पानी दिनेवाला छ? छैन। भन्नाले पानी अट्दैन र यो वन जंगलको लागि उपयुक्त हुन्छ। वन जंगल कति प्रकारको वन जंगल पाइन्छ नेपालमा? 5 प्रकारको। यसको पनि मैले भिडियो बनाइसकेको छु, हेर्नु होला। वन जंगलको लागि उपयुक्त, यो वन जंगलको लागि उपयुक्त। यसमा सिसो, साल जस्ता रुखहरू हुन्छ, रुखहरू पाइन्छ, यसमा हुन्छ राम्रोसँग। ल, बलौट पथरिलो माटो यो थियो। यो कुन कुन जिल्लामा पाइन्छ सर? त यो दाङ, मकवानपुर, चितवन। यो कुन कुन जिल्लामा भनेको दाङमा, मकवानपुर, चितवन जिल्लामा पाइन्छ। यो दाङ, मकवानपुर, चितवन जिल्लामा यस प्रकारको माटो चाहिँ विशेष रूपमा पाइन्छ। ठिक छ, दाङ, मकवानपुर, चितवनमा। त्यसपछि अब 3 नम्बरमा हुन्छ रातो फुस्रे माटो। 3 नम्बरमा कुन भयो? रातो फुस्रे माटो। रातो फुस्रे माटो, रातो फुस्रे माटो अब एउटा हुन्छ 3 नम्बरमा। यो महाभारत पर्वतबाट झरेको चट्टान र झारपात मिलेर बनेको हुन्छ। यहीँ लेखिदिरहेछु, रातो फुस्रे माटो, रातो फुस्रे माटो। रातो फुस्रे माटो के छ? यो महाभारत पर्वतबाट, महाभारत पर्वत हिजो मैले बताएको थिएँ महाभारत पर्वतको बारेमा, यो महाभारत पर्वतबाट झरेको चट्टानको टुक्रा र झारपातहरू मिलेर बनेको हुन्छ। यस प्रकारको माटोको निर्माण, यस प्रकारको माटोको निर्माण महाभारत पर्वतबाट झरेको चट्टान तथा झारपातबाट हुन्छ। यस प्रकारको माटोको निर्माण महाभारत पर्वतबाट झरेको सानो सानो चट्टानको टुक्रा र झारपातहरू मिलेर बनेको हुन्छ। रातो वा फुस्रे रङको हुन्छ। यसको रङ रातो वा फुस्रे हुन्छ। कुन आकारको हुन्छ भने रातो र फुस्रे। यो रातो र फुस्रे आकारको हुन्छ। यसको रङ कस्तो हुन्छ भने यो रातो र फुस्रे आकारको हुन्छ। फलफूलको लागि, यो फलफूल खेतीको लागि अति उत्तम हुन्छ। फलफूल खेतीको लागि उपयुक्त हुन्छ। साथै यसमा यो यहाँ चिया, यस प्रकारको माटोमा चिया, अलैँची, फलफूलमा धेरै फलफूल भइहाल्छ, जसमा सुन्तला भयो, स्याउ भयो, यो फलफूल खेतीको लागि उपयुक्त हुन्छ। साथै चिया, अलैँचीको लागि उपयुक्त माटो, उपयुक्त माटो। यसमा फलफूलको खेती राम्रोसँग हुन्छ, साथै चिया, अलैँची पनि प्रशस्त मात्रामा हुन्छ। यहाँ यो इलाम, पाँचथर र धनकुटा, इलाम, पाँचथर र धनकुटा जिल्लामा, इलाम, पाँचथर र धनकुटा जिल्लामा यस प्रकारको माटो पाइन्छ। यस प्रकारको माटो पाइन्छ। मुख्य रूपमा यो कहाँ पाइन्छ? इलाम, पाँचथर र धनकुटामा यस प्रकारको माटो के हुन्छ? पाइन्छ। यसको रङ चाहिँ रातो वा फुस्रो हुन्छ। अब आउँछ तलैया माटो। 4 नम्बरमा तलैया माटो, तलैया माटो। 1 सेन्टिमिटर माटो बन्नको लागि कति वर्ष कुर्नुपर्छ? 1 सेन्टिमिटर माटो बन्नको लागि हामीले 400 वर्ष कुर्नुपर्छ। माटो सम्बन्धी अध्ययन गर्ने शास्त्रले के भनिन्छ? पेडोलोजी भनेर भनिन्छ। माटो सम्बन्धी चेक जाँच कसले गर्छ? कृषि विभाग, जसलाई इङ्ग्लिसमा डिपार्टमेन्ट अफ एग्रिकल्चर भनेर भनिन्छ। पढाइमा भाषा कहिले पनि बाध्य हुनु परेन। धेरैजनाले भन्छ इङ्ग्लिस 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 कहिले पनि पढाइमा, पढाइ जुन हामी शिक्षा दिइरहेछौँ, शिक्षामा कहिले पनि भाषा चाहिँ बाध्य हुनु परेन। एकजना स्टुडेन्टले सोध्यो कि सर तपाईँ भन्नुहुन्छ इङ्ग्लिसको खिलाफ हुनुहुन्छ, म इङ्ग्लिसको खिलाफ होइन, मलाई इङ्ग्लिस आउँदैन। यसको अर्थ के भयो? मलाई कोही अन्डर एस्टिमेट गरेर गइहाल्छ, मजाल छ कसैको, यो जरुरी कुरा छैन। एकजना भनेको सर हामी इङ्ग्लिस सिक्छौँ कि अमेरिकाबाट मानिसको कोही अमेरिकाको कोही राष्ट्रपति आइरहेको छ भने हामी उसलाई सम्मान गर्नको लागि इङ्ग्लिस सिक्छौँ सर, हामी इङ्ग्लिसमा फोकस गर्छौँ, इङ्ग्लिस हाम्रो लागि जरुरी छ। मैले भने ठिक छ, अमेरिकाबाट राष्ट्रपति आइरहनु भएको छ, तपाईँ त्यति फोकस गरेर लगानी गरेर पैसा तिरेर इन्स्टिट्युटमा इङ्ग्लिस सिकिरहनु भएछ, राम्रो कुरा छ, एकदम राम्रो, ठिक छ। त अमेरिकाको राष्ट्रपति जब नेपालमा आयो र तपाईँ उसको लागि इङ्ग्लिस सिक्नुभयो, त तपाईँ पनि त्यहाँ जब अमेरिका जानुहुन्छ त त्यहाँको राष्ट्रपतिले भन्नुहोस् कि तपाईँ पैसा तिरेर भोजपुरी सिक्नुहोस् र तपाईँ आफ्नो मञ्चमा भोजपुरीमा मलाई सम्मान गर्नुहोस्, अनि म पनि आउँछु कहाँ? अमेरिका। गर्न सक्नुहुन्छ यस्तो? छ मजाल? छैन। जबदेखि हामीले पाइन्ट लगाउन आइरहेको छैन तबदेखि हामी भोजपुरी बोलिरहेछौँ, तपाईँ 4 दिनमा लाग्छ कि इङ्ग्लिस बोलिहाल्नुहुन्छ। भाषा पढाइमा कहिले पनि बाध्य हुँदैन। गिरी ग्लोबल कोचिङ सेन्टरमा बिजनेस म्याथ त्यस्तै बेसिक म्याथ क्लास 11 र 12 को यहीँ आइतबारदेखि स्टार्ट गर्न गइरहेछु। फुल कोर्स 10 सेट प्लस तपाईँको यो बुक भनेको मात्र 1999मा। बेलुकातिर क्लासहरू स्टार्टेड हुन्छ आइतबारदेखि। साथै लोकसेवा आयोगले लिने विभिन्न किसिमका परीक्षाको लागि जीके र आइक्यू अति नै महत्त्वपूर्ण छ। त्यो आइक्यू र जीके को फुल कोर्स जुन मार्केटमा 7000 लिइरहेको छ इन्स्टिट्युटहरूले, त्यसलाई मात्र म 999मा। वान नेसन वान एजुकेसन, एउटा नेसन हुनु पर्यो, एउटा एजुकेसन हुनु पर्यो, हरेकको किताब एक जस्तो हुनु पर्यो। त्यो चाहे प्राइभेट स्कुल हो चाहे बोर्डिङ स्कुल हो, सबैको बुक एक जस्तो र अल नेपाल अधिराज्यको स्कुलको युनिफर्म छ, ड्रेस छ, त्यो एक जस्तो हुन्छ। अनि गएर शिक्षामा के हुन्छ? नवीनतम चिन्तम, न कोही धनिक न कोही गरिब हुन्छ। अब 4 नम्बरमा हेर्नुहोस्, तलैया माटो रहेको छ। तलैया माटो के हो? यो तालहरू सुकेर बनेको हुन्छ। तालहरू सुकेर निर्माण हुन्छ। यस प्रकारको माटो तालहरू सुकेर के हुन्छ? निर्माण हुन्छ। यहाँ कम पानीमा पनि कम वर्षा हुन्छ वा हुँदैन, तर पनि यहाँ कृषि गर्न सकिन्छ, किनभने अलरेडी त्यसको इतिहास त्यो माटोको तालहरू सुकेर बनेको हुन्छ। कम वर्षामा पनि खेती गर्न सकिन्छ, कम वर्षामा पनि खेती गर्न सकिन्छ। किन सर? किनभने अलरेडी त्यसमा पानीको मात्रा हुन्छ, तालहरू सुकेर बनेको हुन्छ। कम वर्षामा पनि खेती गर्न सकिन्छ। कृषिको लागि अति उत्तम। धानको लागि होइन, धानको लागि पाँगो माटो थियो, यो कृषिको लागि लोकसेवा आयोगमा झुक्क्याएर सोध्छ, कृषिको लागि अति उत्तम माटो, धानको लागि अति उत्तम माटो भनेर कृषिको लागि अति उत्तम माटो रहेको छ। त कृषिको लागि अति उत्तम माटो रहेको छ। कृषिको लागि के रहेको छ? अति उत्तम माटो रहेको छ। यो कहाँ पाइन्छ सर? खास गरेर यो काठमाडौँ, पोखरा र दाङ। काठमाडौँ उपत्यकामा, काठमाडौँ, पोखरा र दाङमा यो पाउँछ। साथै ललितपुर र भक्तपुरमा यसै प्रकारको माटो पाइन्छ। यसमा जैविक पदार्थ भनेको कम हुन्छ, सरी यसमा जैविक पदार्थ के हुन्छ? यो धेरै नै हुन्छ र यो तलैया माटो भनेको तालहरू सुकेर निर्माण भएको हुन्छ। कम वर्षामा पनि खेती गर्न सकिन्छ। यहाँ धान, गहुँ, सागपात, धान, गहुँ, सागपात, धान, गहुँ, सागपात यस प्रकारको माटोमा प्रशस्त हुन्छ, प्रशस्त हुन्छ। हेर्नुहोस् त, तलैया माटो तालहरू सुकेर बनेको हुन्छ, कम वर्षामा पनि खेती गर्न सकिन्छ। ठिक छ। काठमाडौँ, पोखरा, दाङ यसमा धान, गहुँ, सागपात यस प्रकारको माटोमा प्रशस्त चाहिँ पाइन्छ। अब आउँछ तपाईँको लास्टमा अन्ततिर हामी आइसकेका छौँ हिमाली माटो। अब आउँछ हिमाली माटो। हिमाली माटोको बारेमा हामी कुराकानी गर्छौँ। हिमाली माटो हिमाली क्षेत्रमा पाइन्छ। हिमाली माटो बरफले ढाकेको हुन्छ, रङ चाहिँ यसको के हुन्छ? कालो हुन्छ। हिमाली क्षेत्रमा पाइने हिम नदीले थुपारेर ल्याएको कङ्कड बालुवा, हिम नदीले थुपारेर ल्याएको, हिम नदीले थुपारेर ल्याएको, हिम नदीले थुपारेर ल्याएको कङ्कड बालुवा तथा झारपात मिलेर यस प्रकारको माटोको निर्माण हुन्छ। यहाँ मिलेर यस प्रकारको माटोको निर्माण हुन्छ। यसमा जैविक पदार्थ कम हुन्छ, जैविक पदार्थ के हुन्छ? कम हुन्छ। यस प्रकारको माटोमा जैविक पदार्थ कम हुन्छ र जैविक पदार्थ कम भएको कारणले यहाँ पाखे बाली जस्तैमा जौ, फापर, जौ, कोदो, फापर, मकै जस्ता बालीहरू हुन्छ। पाखे बाली यसमा हुन्छ। जौ, कोदो, फापर, मकै जस्ता बालीहरू यसमा हुन्छ। यसको रङ कालो हुन्छ, कालो हुन्छ। यस प्रकारको माटो कहाँ पाइन्छ भने हिमाली क्षेत्र भन्ने बित्तिकै मनाङ, मुस्ताङ, दोलखा, मनाङ, मुस्ताङ दुईटा जिल्ला छ नि त, हिमाल पारीको जिल्ला दोलखा, सरी मनाङ र मुस्ताङ। यो दोलखामा, मनाङमा, मुस्ताङमा, सखुवा सभा, सोलुखुम्बु, सखुवा सभा, सोलुखुम्बु, खुम्बु जिल्लामा यस प्रकारको माटो पाइन्छ। ठिक छ। भने यो नेपालको हिमाली माटो हिम नदी थुपारेर ल्याएको कङ्कडहरू झारपातहरू मिलेर बनेको हुन्छ। त्यसपछि यसमा जैविक पदार्थ धेरै कम हुन्छ। यसमा पाखे बाली भनेको जौ, फापर, मकै, कोदो हुन्छ भने यसको रङ कालो हुन्छ। यो सखुवा सभा, त्यसपछि यो सखुवा सभा, त्यसपछि यो मनाङ, मुस्ताङ, यो के भनिन्छ यो सखुवा सभा, मनाङ, मुस्ताङ र सोलुखुम्बुमा यस प्रकारको माटो पाइन्छ। अब विश्वको अलिकति कुरा गर्ने हो भने कृषिको लागि विश्वमा सबैभन्दा बढी टप 5 देशको नाम हेर्नुहोस् त, जहाँको माटो सबैभन्दा राम्रो रहेको छ कृषिको लागि। कृषिको लागि विश्वमा हेर्नुहोस्, यहाँ म लेखिदिरहेको छु, यहाँ कृषिको लागि उत्तम माटो, उत्तम माटो विश्वको 5वटा देश। एक नम्बरमा कृषिको लागि अति उत्तम माटो विश्वको कुरा गर्ने हो भने सबैभन्दा राम्रो माटो यो संसारमा, यो विश्वमा अमेरिकाको रहेको छ, अमेरिका, अमेरिका। त्यसपछि 2 नम्बरमा परेको छ युक्रेन। युक्रेन देशको माटो विश्वको दोस्रो स्थानमा छ कृषिको लागि। त्यसपछि छ भारत र त्यसपछि चीन। भारत तेस्रो स्थानमा छ भने त्यसपछि चीन रहेको छ। चीन भनेको चाइना चौथो स्थानमा रहेको छ चीन। त्यसपछि अर्जेन्टिना रहेको छ। अर्जेन्टिना के रहेको छ? अर्जेन्टिना, अर्जेन्टिना रहेको छ पाँचौं स्थानमा। यो भनेको टप 5 कन्ट्री रहेको छ जहाँ कृषि धेरै नै मात्रामा हुन्छ र कृषिको लागि अति उपयुक्त रहेको छ। त्यस्तै 5 यस्तो टप कन्ट्री छ विश्वमा जहाँको माटो राम्रो छैन र कृषि भनेको न्यून हुन्छ, भनेको शून्य हुन्छ। त्यो टप 5 यस्तो रहेको छ विश्वमा कम कृषि, यस्तो कृषिको लागि नराम्रो माटो पाइने देश, कृषिको लागि नराम्रो माटो पाइने विश्वको 5 देश। सबैभन्दा पहिला इजिप्ट पर्छ, इजिप्ट। यो भनेको विश्वको यस्तो देश छ जहाँ कृषि भनेको 1% पनि हुँदैन। इजिप्टमा पुरा कुल क्षेत्रफलको 90% भन्दा बढी भाग मरुभूमिले ढाकेको छ, जस कारण यहाँ कृषि भनेको लगभग लगभग शून्य नै हुन्छ। त्यसपछि लिबिया, लिबियाको पनि 90% भन्दा बढी भाग मरुभूमिले ढाकेको छ भने लिबियामा पनि के हुन्छ, यो मरुभूमिको हिरा भनेर पनि भनिन्छ यसलाई। लिबियालाई के भनिन्छ? मरुभूमिको हिरा भने। त्यस्तैमा मरुभूमिको जहाज भनेर ऊँटलाई चिनिन्छ, त्यस्तै मरुभूमिको हिरा भनेर कुन देशलाई भनिन्छ? लिबियामा। यहाँ पनि 90% भन्दा बढी के छ, यो भनेको यहाँ बालुवा नै बालुवा छ। त्यस्तै साउदी अरेबिया, साउदीसँग बुझिहाल्नु होला, साउदीमा हाउदी नभर्नु होला गएर, साउदी अरेबिया। त्यस्तै मङ्गोलिया र जिबुटी, मङ्गोलिया र जिबुटी, जिबुटी। यस प्रकारको कृषिको लागि नराम्रो माटो भनेको कृषि धेरै कम हुने, नराम्रो भन्दा पनि। किन सर? किनभने 90% भन्दा बढी भाग यसको के रहेको छ? मरुभूमिले ढाकेको छ। 90% भन्दा बढी भाग मरुभूमिले ढाकेको कारण यो देशहरू विश्वको 5 देश Egypt, Libya, Saudi Arabia, Mongolia र जिबुटी भनेको यो विश्वको 5 यस्तो देश छ जहाँ कृषि न्यून मात्रामा हुन्छ। त्यस्तै कृषिको लागि अति उत्तम माटो विश्वको 5 देश अमेरिका, युक्रेन, भारत, चीन र अर्जेन्टिना रहेको छ, जहाँ कृषि भनेको प्रशस्त मात्रामा रहेको हुन्छ। आज हामी कुराकानी गर्यौँ नेपालमा पाइने माटोको बारेमा, जुन क्लास 7, 8, 9, 10, 11, 12 को सामाजिक अध्ययनको लागि अति नै महत्त्वपूर्ण थियो। साथै लोक सेवा आयोगले लिने विभिन्न किसिमका परीक्षा जस्तैमा सुब्बा, खरिदार, शिक्षक सेवा आयोगको लागि पनि अति नै के रहेको थियो, महत्त्वपूर्ण रहेको थियो। यो च्यानलबाट म एक्लै यो मधेस प्रदेशबाट लडिरहेको छु। च्यानल धेरैजनाको हुन सक्छ, त्यो म भन्न सक्दैन, तर मधेस प्रदेशबाट मलाई लाग्छ कि यो कुनै कोही लडेको छ फीको लागि, बच्चाको फीको लागि, बच्चाको फी कम हुनु पर्यो, स्कुल फी कम हुनु पर्यो, ट्युसन फी कम हुनु पर्यो, कलेजको फी कम हुनु पर्यो, सबैजनाको एउटा बुक हुनु पर्यो, अल अधिराज्यको क्याम्पसको ड्रेस एउटा हुनु पर्यो, अल ओभर नेपालको चाहिँ बुक चाहिँ एउटा हुनु पर्यो, प्राइभेटमा र सरकारीमा विभेद हुनु परेन, दुईटैमा एकै किसिमको बुक हुनु पर्यो, इङ्ग्लिस मिडियमलाई बढी प्राथमिकता र सरकारी मिडियमलाई कम प्राथमिकता, इङ्ग्लिस मिडियम र सरकारी मिडियमलाई हेर्ने जुन प्रवृत्ति छ त्यो बन्द हुनु पर्यो। यसको लागि मलाई लाग्छ कि मात्रमा एउटा विवेक गिरी सर आफ्नो युट्युब च्यानलबाट मात्र म लडिरहेको छु। तपाईँले के लाग्छ? म यो भिडियो बनाउँछु, सबै राम्रो गर्छु मधेसको लागि वा आउने जेनेरेसनको लागि, तपाईँको जुन जेनेरेसन आउँछ त्यसको लागि वान नेसन वान एजुकेसन र अखण्ड नेपाललाई शिक्षित गर्ने भन्ने यो घोषणा गरेको छु मैले यहीँ यो आफ्नो युट्युब च्यानलले, जसको कारण मलाई सबै शिक्षकहरूले राम्रो भनिरहनु भएको होला, कदापि होइन। मेरो यो 5000 भन्दा बढी सब्सक्राइबरमा एकजना पनि शिक्षकले सब्सक्राइब, लाइक वा कमेन्ट गर्नु हुँदैन, किनभने मेरो हरेक कुरा भनेको शिक्षा विरोधी छैन, मेरो हरेक कुरा चाहिँ शिक्षालाई सस्तो गर्ने कुरामा हुन्छ।
म चाहन्छु कि शिक्षा यस्तो सस्तो भइहालोस्। म 199मा पढाइरहेछु, क्लास 8, 9, 10 को मैले म्याथमेटिक्स 199मा पढाइरहेछु, त्यो पनि म पाप गरिरहेछु, किनभने म चाहन्छु त्यो मात्र 99 रुपियाँको महिना लिएर पढाउँ। 999 म 99 रुपियाँको महिनामा चाहन्छु कि म पढाउँ बच्चालाई एक महिनामा 99 रुपियाँ। तर मेरो घर छैन, आफ्नो कोठा नभएको कारण, आफ्नो सुविधा नभएको कारण म यहाँ मजबुरीमा 199 रुपियाँको पर मन्थ 9, 10 को लिइरहेको छु। त्यसकारण म चाहन्छु शिक्षा सबैको पहुँचमा होस्। गरिबी धेरै स्तरसम्म बढेको छ। तपाईँको आमा बुवाले धान जुन बेचेर दिनुहुन्छ, तपाईँ त्यहाँ यो फी आएर तिर्नुहुन्छ कलेजको। तपाईँ आमा बुवाले गहुँ बेचेर दिनुहुन्छ, त्यो तपाईँ यहाँ फी तिर्नुहुन्छ आएर। र तपाईँ च्याट जिपिटीको प्रयोग गरेर लागिरहनु भएछ, तिर मारिलिनु भएछ, त तिर त मार्नुभएछ तपाईँ, त तिर मार्नुभएछ तपाईँको आफ्नो आमाको सपनामा, आफ्नो बुबाको त्यो सपनामा र आफ्नो आफूको भविष्यप्रति तपाईँ तिर मार्नुभएछ। आज एकचोटि पनि च्यानलमा भनेन कि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। म यस्तो किसिमको मान्छे हुँ जहाँ अन्तिम मेरो क्षण हुन्छ, यमराज पनि आएर खडा हुन्छ प्राण लिनको लागि, तर पनि साम्राज्य रच्नेवाला मेरोमा क्यापेसिटी र क्षमता हुन्छ। किनभने म तपाईँ जस्तो परिवेशबाट आएको छैन, म एउटा सामान्य परिवारबाट, गाउँबाट आएको छु, जहाँ कसैको दिल टुट्छ भने माझी बनेर त्यहाँ पहाड तोडिदिन्छ। र हामी भनेको प्योर देहाती हो, कसैले मेरो कन्फिडेन्स तोड्न सक्दैन। धन्यवाद।